नमस्ते आदरणीय दर्शक महानुभावहरू, आज हामी हाराबोटदेखि राइनासकोट शिवरात्रि मेला हेर्नका लागि हामी हाइकिङ जाँदैछौँ। एडभेन्चर हुनेछ। यहाँदेखि माथि हामी हाराबोटबाट तल यसरी निहाल्दाखेरि यहाँले पौधी बजारलाई एक अत्यन्तै नजिकबाट हेर्न सक्नुहुनेछ। पौधी बजार यता माथि हाराबोट, जहाँबाट हामी आएका थियौँ। अब दाजुभाइ, मेरो आदरणीय दाई मिनबहादुर गुरुङ हुनुहुन्छ। हामी दाजुभाइ चाहिँ अब माथि राइनासकोट उक्लिँदै है त। दर्शक महानुभावहरू, भर्खरै मैले तपाईँलाई देखाएँ तल वारी हाराबोट रहेको छ भने पारी पौधी बजार, केही माथि सेतो यो भवन यहाँले हेर्न सक्नुहुनेछ, जुन चाहिँ अहिले अस्ति। दर्शक महानुभावहरू, यतिखेर हामी राइनासकोट नजिकै आइपुगिसकेका छौँ। बिहान 10 बजे हाराबोट बगैँचाबाट हामी हाइकिङ गर्दै आएका थियौँ। यता बाटोमा जोड्दा जोड्दै यात्री बटुवा साथीहरू छौँ। लालीगुराँस लटरम्म फुलिसकेको छ। अलि फागुन महिनाको अन्त्यतिर भएको कारणले त्यति धेरै त छैन। यता नानीहरू जङ्गलतिर पसेका छन् लालीगुराँस टिप्नका लागि। आजको यात्रा यो हाइकिङ, एडभेन्चर, ट्राभलिङ जर्नी जे भने पनि अत्यन्तै कष्टपूर्ण, रमाइलो पनि भयो, तर मौसमले त्यति धेरै साथ दिएको छैन। तल राइनासटार, पालुङटार लगायतका ठाउँहरू हुस्सुले ढकमक्क ढाकेको छ। यार त पनि यहाँहरूलाई ती दृश्यहरू कैद गरेर देखाउने, अवलोकन गराउन सकिएन, त्यसका लागि क्षमा चाहन्छु। दर्शक महानुभावहरू, भर्खरै मात्रै मैले इतिहासका पानामा कोरिएका दरबार शाह राजाका बास बस्ने ठाउँ अथवा गढी देखाएर राइनासकोटको। यतिखेर भने यहाँ राइनासकोट गाउँबाट आउने बाटो यहाँ डोजरले बस पार्क बनाइदिएको छ। तल जति पनि बस आउनेछन् सबैले यहीँ पार्किङ गराउने व्यवस्था मिलाएको छ। केही गाउँको गुम्बा मुनिको ठाउँमा पनि मिलाएको छ। बाइक दुई पाङ्ग्रे सानो साधनहरूलाई र ठुलो साधनहरू भने यहाँ यसरी पार्किङ गरेको छ। यो घुम्ती काटिसकेपछि हामी राइनासकोट पुग्नेछौँ। फेरि पनि यहाँलाई नयाँ नयाँ दृश्यहरू देखाउनेछौँ। धन्यवाद। दर्शक महानुभावहरू, यतिखेर हेर्नुहोस् त, यो गाडीको व्यवस्थापन गर्न पनि गाडी माथि कोटैमा ल्याउँदाखेरिको यो बटुवा यात्रीहरूलाई चाहिँ एकदमै साथी भएको हामी भन्न छौँ। धन्यवाद। महानुभावहरू, फाइनली हामी राइनासकोट आइपुगेका छौँ। यता पारी प्यार्जुङ जाने बाटो रहेको छ। अत्यन्तै आकर्षकमा एकदमै भिड रहेको छ। यो भेटाउन छौँ। तल भने पूजाको लाइन लागिरहेको छ। आज शिवरात्रिको दिन एकदमै भिड रहेको छ। यता टावरबाट यो दृश्य कैद गरिरहेको छु। तल पछाडिको दृश्य कुहिरोले ढकमक्क ढाकिएको छ। पालुङटार र राइनासटार रहेको छ भने यहाँ अहिले राइनासकोटबाट जोडेको छु। आजको शिवरात्रि अत्यन्तै रमाइलो हुनेछ। इन्द्रेणी टिम को सहभागिता रहेको छ लमजुङको यो राइनासकोट पर्यटकीय गन्तव्यमा। पक्कै पनि त्यो दृश्यहरू केही कैद गर्ने कोसिस रहनेछ। धन्यवाद। दर्शक महानुभावहरू, आज हामी मेरो अनन्य मित्र नवरस रोकाजीलाई भेटेका छौँ यो राइनास शिवरात्रिको मेलामा। खुसी छ यता भान्जी, मेरो प्यारी भान्जी अमिता, यता अग्रिम गुरुङ, यता हेर, से हाई, से हाई, से हाई। यता को को हो? मैले त चिनेन। नानी को हो? उसको लप्टन कान्छी हो? ए हो त नि, चिन। यता दुर्गा कान्छी। ल दर्शक महानुभावहरू, राइनासकोटबाट यतिखेर प्याराग्लाइडिङ भइरहेको छ। यो शिवरात्रिको सुअवसरमा एकदमै नजिकै आइरहेको छ। विशेष गरी पोखराको शरणकोलाई पर्यटकीय गन्तव्यको रूपमा लिएर प्याराग्लाइडिङ गर्ने गरिन्थ्यो। यतिखेर भने लमजुङको यो राइनासकोटबाट पनि गरिरहेको छ। हाम्रो आदरणीय कमरेड सगुन गुरुङ है
भर्खरै
हुनुहुन्छ। राइनासकोट शिवरात्रि मेला घुम्न चाहिँ आउनुभएको। राइनासकोटको कोट मन्दिर रहेको छ यो। केही वर्ष अगाडि पुरानो थियो। यतिखेर भने मर्मत गरेर मर्मत समारेर राम्रो गरिएको छ भने यता हामीले चाल पाउँदा पाउँदै यहीँ केही खुँडा तरबारहरू रहेको थियो। यतिखेर भने हामीले संरक्षण गर्न सकेनौँ र यहाँ अहिले केही पनि छैन। धन्यवाद। दर्शक महानुभावहरू, यतिखेर शिवरात्रि बजार राइनासकोटमा इन्द्रेणी टिमको भर्खरै सांस्कृतिक कार्यक्रम सुरु हुन लागेको छ। आदरणीय व्यक्तित्व कृष्ण गुरुङ दाईको यो म्युजिकसँगै इन्द्रेणी कार्यक्रम सुरु भइरहेको छ। अहिले सेटअप चलिरहेको छ। राइनासकोटको यो माहौल अत्यन्तै उत्साहित छन्, ललायित छन् इन्द्रेणी टिमसँग सहकार्य गर्न र इन्द्रेणी कार्यक्रमको भिडियो हेर्नका लागि। ओकलो।
ढकमक पाखैभरि फुल्ने, 2 घन्टा डाँडामा घुमे रहेछ तना फुल्ने। ए उतिखेर विक्रम सम्वत 1607मा यहाँको राज्य परेको हो दरबेशाहको हातमा। ए दरबेशाहले 8 वर्ष राज गर्या हुन्, 8 वर्ष राज गर्या हुन्, 9 वर्षमा लिग लिग कोट सर्या हुन्। भन्दा सुनियो, भन्दा सुनियो, सुन्या शब्दलाई गीतमा बुनियो, भन्दा सुनियो, सुन्या शब्दलाई गीतमा बुनियो। हेर्दाखेरि झुक्किया हजुर फ्याट्ट भुइँमा फाल्छु, हेर्दाखेरि झुकिराख्ने फ्याट्ट फाल्छु भुइँमा, किन मेरो दिमाग हजुर अल्झिन ग उहीमा। यताउता हेरी हेरी जेनी गीत गाइन्छ, तर हामीलाई मनमायालाई यस्तो केटो चाहिन्छ। मरेक मुरुक परेक कुरुक भएको छ अहिले बर्लेङ बुर्ले कुकुर मुन्टे खेल्दा देख्छु मैले। कस्तो खालको केटा होला के गर्न खोजेका, यस्ताले पनि हाम्रो बहिनी दुईटीलाई रोजेका। लौ मन्त्रीज्यू भन्नु पर्यो छिनोफानो गरौँ, यिनीहरूलाई लाने भएपछि माथिबाट ए अर्कोमा चढ्दै झरौँ। ए हाम्रो बहिनी राम्री छन् पेल्नलाई, राम्री छन् पेल्नलाई, कुकुर मुन्टी भर्लमै खेल्नलाई। यिनले के के गरे हुन् अहिले खेर।
यता राणसकोटको ऐतिहासिक स्थल देख्न सक्छौँ हामीले। अत्यन्तै ऐतिहासिक र संरक्षण गर्ने पनि ठाउँ रहेको छ। यतिखेर भने इन्द्रेणी कार्यक्रम सञ्चालन गरिरहनुभएको छ आदरणीय व्यक्तित्व इन्द्र कृष्ण कडेलले। यता आरसिसी घर पनि बनिसकेको छ, यता पार्किङ बनेको छ, अत्यन्तै उत्कृष्ट छ। सूर्य अस्त हुँदै गरेको अवस्थामा हामी भने अब यो रायनास हराबोटदेखि रायनासकोटसम्मको हाइकिङ र हामी यो रायनास शिवरात्रि महोत्सवलाई भिड मार्दै तल झर्ने तयारी गरिरहेका छौँ। रायनासकोटमा सुन्दर बजारको जनप्रतिनिधि हुनुहुन्छ हाम्रो माइला साहब, यता आदरणीय दाइ बुहारीहरू
भट्टा खानु है, भट्टा।
भन्नु नमिल्ने। अब भने यो राणा महोत्सवलाई रायनास बजारलाई चाहिँ भिड मार्दै हामी अब हाराबोटतिर फर्किने क्रममा छौँ। झन्डै फ्युचर होमस्टे रहेको छ हाम्रो आदरणीय भाउजूको। यता भने यिनीहरूको हजुर ल त कार्यक्रम गइसक्यो। यो रायनासकोटको शाह वंशको उद्गम भूमिमा छौँ हामी। यतिखेर इन्द्रेणी कार्यक्रमको हेर्नका लागि जनता जनार्दन रायनासकोट आएका छन्। अत्यन्तै रमाइलो गरेको छ। यतिखेर रायनासकोट ऐतिहासिक ठाउँलाई संरक्षण गर्नका लागि नगरपालिका लागि परेको छ। यता भने पार्किङ तयार गरिसकेका छन्, यो पार्क बनाइसकेका छन्, अत्यन्तै उत्कृष्ट पार्कहरू बनेको छ। यता सूर्यास्त हुँदै गरेको हाम्रो पोके गाउँ निवासी गाउँले दिदीबहिनी दाजुबहिनी हुनुहुन्छ। यता भने पूजाको रिहर्सल हुँदैछ जस्तो छ। केही अगौडे भनौँ अगौबै भएको कारणले गर्दाखेरि यतिखेर लालीगुराँस चाहिँ कमै फुलेको छ, पानी नपर्नाले पनि होला होइन। तथापि केही ठाउँमा पुरेका छन्, त्यसको सिन यहाँ क्याप्चर गर्न पाएको छैन। सकेसम्म यहाँलाई त्यो पनि गर्नेछौँ। यता भने रायनासकोटको सामुदायिक होमस्टे रहेको छ तल। मेरो पुर्खौली थलो र मेरो जन्मथलो भन्दा पनि हुन्छ, मेरो बाजेको जन्मथलो चाहिँ यहाँ रहेको छ होइन। यतिखेर हामी यसरी छौँ, मसँग मेरो आदरणीय दाइ छौँ, हामी दुईजना आज
500 दिनुभएको छ कालिका मन्दिर निर्माणको लागि। जुना पराजुली
हराबोटदेखि हाइकिङ गर्दै आएका थियौँ। लगभग 3 घन्टामा हामी राइनोसकोट आइपुगिसकेका थियौँ। अब भने राइनोसकोटलाई ओझेल पार्दै हामी भने भिड मार्ने तयारी गरिरहेका छौँ। यतिखेर अत्यन्तै उत्कृष्ट पार्कहरू बनिसकेको छ, आधुनिक संरचना बनिसकेको छ। यस अर्थमा पनि हामीले यसलाई कुनै पनि संरक्षण क्षेत्र घोषित गर्न सक्ने अवस्था भने रहेको छैन।
2000।
दाजुभाइको आजको यात्रा अब बिस्तारै बिस्तारै भिड मार्दैछौँ।
सम्झनामा 10,105।
ऐतिहासिक ठाउँ अहिले राइनसको उत्कृष्ट ठाउँ बनिसकेको छ।
यसै गरी कमली थापा
चौ नमस्ते दादी मुमा।
हजुर,
ल भाउजूसँगै अब टाढो ग्याल भयो अब आउने दादी मुमा। काकी र भाउजूसँग भेटघाट भयो, जम्का भेट भयो। यतिखेर लङ्गुर पूजा खेल्दैछ बजारमा, यस्तै हो ऐतिहासिक ठाउँतिर होइन। यतिखेर अत्यन्तै राम्रो पार्क बनिसकेको छ। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है।
हाल काठमाडौँ इन्द्रेणी टिमलाई 5000,
हजुर नमस्ते नमस्ते। हाम्रो शिक्षिका हुन्छ प्रतिमा गुरुङ है, भैरव माविको शिक्षिका। मास्क त निकाल्नु न, खै जहिले पनि मास्क लाएर हिँड्नुहुन्छ। यो राइनसकोट लमजुङको युट्युब ब्लगमा आउँछ है, तपाईँको भिडियो हेर्नुभयो कि भनेर मैले मेसेन्जरमा पठाएको।
सबैजनालाई नमस्कार छ।
ल खुसी लाग्यो। ल ल ल यतिखेर यो राइनसकोट पार्क हार्दिक स्वागत छ लेखेको छ।
शिवरात्रिको चाहिँ शुभकामना है।
डिभिजन मन्त्रालयसँग सहकार्य गरेर बनाएको यो स्थल छ। अत्यन्तै ऐतिहासिक ठाउँलाई अहिले आधुनिक स्थल बनाइसकेको छ। धन्यवाद।